पूर्वाधार वाच in association with Nepal Engineers Association.
नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगाई। दर्शकवृन्द, नेपाल इन्जिनियर एसोसिएसनसँगको सहकार्यमा तयार पारिएको कार्यक्रम पूर्वाधार वाच नेपाल टेलिभिजनबाट हरेक मङ्गलबार बिहान 8:25 बजे प्रसारण हुने गर्दछ। नेपालको संविधानले ग्यारेन्टी गरेको खाद्य सम्प्रभुता र खाद्यान्नको हक र नेपाल कृषि प्रधान देश भएका कारण अर्को कुरा नेपाल चाहिँ जलस्रोतमा पनि समृद्ध र धनी देश भएका कारण पनि यो देशलाई चाहिँ यस क्षेत्रमा अत्याधिक सम्भावना बोकेको क्षेत्र मानिन्छ र कृषि प्रधान देशमा कृषिको मेरुदण्डका रूपमा रहेको सिँचाइ क्षेत्रमा काम गरिरहेको जलस्रोत तथा सिँचाइ विभागसँग आज हामी नेपालको सिँचाइ क्षेत्रका विविध उतार चढावहरू, समस्या, यसका गतिविधिहरू पनि तपाईँहरूसमक्ष प्रस्तुत गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बराल। स्वागत छ सरलाई।
Thank you very much.
केही समय अगाडि एउटा मधेसमा ठुलो समस्या देखा पर्यो। मैले पृष्ठभूमिमा नेपाल जलस्रोतको धनी देश, कृषि प्रधान देश भनेर भनिरहँदा त्यहाँ बोतलको पानीले खेतमा चार्नुपर्ने स्थिति बन्यो र खानेपानीको समेत ठुलो हाहाकार देखियो। सिँचाइ विभागको महानिर्देशकका हैसियतले यहाँले चाहिँ त्यसलाई कसरी हेरिरहनु भएको छ?
तराईमा जुन हाम्रो 4 महिनाको रेनी सिजन हुन्छ, त्यो रेनी सिजनमा रिक्वायर्ड मात्राको पानी नपरेको कारणले गर्दाखेरि तराईमा सुक्खाग्रस्त हुन गयो। स्पेसल्ली धान रोपाइको समयमा धानको रोपाइ गर्न नसकिएको अवस्था हो। आजको डेटसम्म डेटामा कुरा गर्दाखेरि तराईमा करिब त्यो 8वटा जिल्लाको अहिले अलिकति स्पेसल्ली कुरा गरौँ तराईको, त्यसमा जम्मा 52% मात्रै पानी पर्न गयो, जसले गर्दाखेरि तराईमा केही सुक्खाग्रस्तको अवस्था भएर र त्यसलाई चाहिँ अलिकति विपदको रूपमा विपद पर्न गएको र इमर्जेन्सी सिचुएसन अहिले डिक्लेयर गरेको अवस्था हो। तराईको कुरा गर्ने हो भने तराई हाम्रो उर्वरा भूमि हो। उर्वरा भूमि छ, मेहनती कृषक छन् र त्यहाँको उत्पादनले कुनै बेला त हामी आफैमा फुड सफिसियन्ट थियो हैन, हामी निर्यातसम्म गर्ने अवस्था थियौँ भने अहिले जनसङ्ख्या लगायत विभिन्न कारणले गर्दा आयातमा परेका छौँ। तथापि यो उर्वरा भूमिमा को प्रोडक्सन नआउँदाखेरि देशमा खाद्य सङ्कट हुने कुरा प्रष्ट छ, जसको इम्प्याक्ट हामी 4 महिनापछि केही रूपमा देख्न गइरहेका छौँ। तराईमा हामीसँग परापूर्वकालदेखि डेभलप गरेका इरिगेसनका सिस्टम्सहरू छन्। केही सतह सिँचाइमा छन्, केही लिफ्ट इरिगेसनमा छन् भने केही ग्राउन्ड वाटरमा छन्। र तराईमा हामीले परापूर्वकालदेखि नै विभिन्न तवरले सिँचाइको सुविधा पुर्याउँदै आएको हो। जब हामी सिँचाइको इतिहासमा जान्छौँ, सरकारी स्तरबाट पहिलो निर्माण हुन गएको चन्द्रनहरको कुरा गरौँ, जुन 1979 सालमा सरकारी स्तरबाट एउटा निर्माण भएको आयोजना हो भने त्यो 1979मा चन्द्रनहर निर्माण हुनुभन्दा पनि पूर्व हाम्रा पूर्वजहरूले तराईका विभिन्न ठाउँबाट साइड इन्टेक बनाएर केही ठाउँमा पम्पिङ गरेर स्यालो ट्युबवेलको माध्यमबाट सिँचाइको सुविधा विभिन्न तवरले पुर्याइरहेको अवस्था हो। विधिवत रूपमा सरकारी तवरबाट 1979मा जब चन्द्रनहरको हामीले निर्माण गऱ्यौँ, त्यसले त्यो क्षेत्रको 11,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुर्याएको हो। यसरी परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले विभिन्न रूपले गरिआएको र 1979देखि हामीले चन्द्रनहरबाट सुरु गरेको र जब 2009 सालमा यो नहर विभागको रूपमा यो सिँचाइ विभागको स्थापना भयो, तब हामीले विधिवत रूपमा सिँचाइ विभाग नहर विभाग मार्फत विभिन्न किसिमका आयोजनाहरू तराईमा पनि डेभलप गरिरहेको अवस्था हो। उदाहरणको लागि अब चन्द्रनहरदेखि बाहेक जगदीशपुर बाँधको कुरा छ। त्योदेखि बाहेक हामीले 2018 सालमा गएर हामीले कमला सिँचाइ आयोजनाको हामीले निर्माण सुरु गऱ्यौँ, जसले 25,000 हेक्टरमा तराईमै सिँचाइ सुविधा पुर्याइरहेको छ। र त्यसपछि 2028 सालमा गएर हामीले कन्काई नहरको हामीले निर्माण सुरु गऱ्यौँ, जसले 10,000 हेक्टरमा जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। यसरी विभिन्न तवरबाट र सरकारी स्तरबाट पनि परापूर्वकालदेखि विधिवत रूपमा 1979देखि हामीले सिँचाइको सुविधा पुर्याउँदै आएको हौँ सतह सिँचाइको रूपमा। पछिल्लो फेजमा गएर हामीसँग ग्राउन्ड वाटरको पोटेन्सियल थियो। सतह सिँचाइले सम्भव नभएको ठाउँमा हामीले ग्राउन्ड वाटरबाट पनि स्यालो ट्युबवेल, डिप ट्युबवेलको माध्यमबाट तराईमा सिँचाइ सुविधा पुर्याउँदै आइएको हो। यो एउटा पार्ट छ भने यो तराईमा भएको सतह सिँचाइ र ग्राउन्ड वाटरले मात्रै यो तराईको सम्पूर्ण उर्वरा भूमिमा इयर राउन्ड इरिगेसन पुर्याउन नसक्ने अवस्थाको आकलन गरी हामीले सिँचाइ गुरु योजनामै आकलन गरेर, मास्टर प्लानमै आकलन गरेर हामीले सरप्लस बेसिनबाट डिफिसिट बेसिनमा, हैन, जहाँ पानी बढी छ पानी बढी भएको ठाउँबाट डिफिसिट बेसिनमा लाने भनेर बहुद्देशीय आयोजनाहरूको परिकल्पना गरेर अहिले करिब करिब 11वटा बहुद्देशीय आयोजनाहरू डिफ्रेन्ट फेजमा छन्। उदाहरणको लागि भेरी बबई र सुनकोशी मेरिन इम्प्लिमेन्टेसनको फेजमा छ, 3वटा डिटेल फिजिबिलिटी स्टडी कम्प्लिट भएर अब इम्प्लिमेन्टेसनको मोडालिटीमा छ होइन। उदाहरणको लागि अहिले हामीले नौमुरीको परिकल्पना गरेको छौँ, कालीगण्डकी तिनाउको कुरा गरेको छौँ, चिसाङ तमोरको कुरा गरेको छौँ भने त्योदेखि बाहेक अरू अरू आयोजनाहरू विभिन्न कुनै डिटेल फिजिबिलिटी, कुनै प्री फिजिबिलिटी यो डिफ्रेन्ट स्टेजमा छन्। यी सबै बहुद्देशीय आयोजनाको परिकल्पना किन गरियो भने उर्वरा भूमि तराईमा त्यहीँ भएको सोर्सहरूबाट मात्रै पुग्दैन, सतह सिँचाइको सोर्सले पुग्दैन, त्यहाँ पानीको डेफिसिट छ, एरिया बढी छ र ग्राउन्ड वाटरको पनि लिमिटेसन छ होइन। ग्राउन्ड वाटर भनेको पहिला त रिसोर्स कति छ हेर्नु पर्यो र त्यसपछि एक्सट्र्याक्सन कति गर्ने भन्ने कुरो हेर्नु पर्यो र ओभर एक्सट्र्याक्सन पनि गर्न सकिँदैन किनभने ग्राउन्ड वाटर डिप्लिसन हुन्छ, त्यसले विभिन्न किसिमका अरू कन्सिक्वेन्सेसहरू ल्याउँछ। यी सबैलाई समाधान गर्ने गरी तराईलाई नै स्पेसली फोकस गर्ने गरी हामीले भेरी बबई टनेल निर्माणबाट हेडवर्क्स अहिले निर्माणको दौरानमा छ, जुनको ओभरअल प्रगति 69% छ। सुनकोशी मेरिन डाइभर्सन पनि यही तराईलाई नै फोकस गरेर ल्याइएको योजना हो। सुनकोशी मेरिनले तराईको बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषाको 1,22,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने गरी परिकल्पना गरेर टनेल कम्प्लिटबाट हेडवर्क्स निर्माणमा छ। हामीले तराईको लागि यो किसिमको प्रब्लम आउन सक्छ, ग्राउन्ड वाटरले पुग्दैन, तराईमा भएको सोर्सले पुग्दैन र अहिले यो जुन वातावरणीय परिवर्तन छ, यो डिफ्रेन्ट टेम्परेचर चेन्जेसदेखि लिएर अरू इम्प्याक्टहरू, क्लाइमेट चेन्ज होइन, कार्बन इमिसन, यसको इम्प्याक्ट पनि आएर यो किसिमको समस्या हुन्छ भनेर हामीले आकलन गरेर प्रोजेक्ट इम्प्लिमेन्टेसनमै छ, कम्प्लिट मात्रै नभएको।
क्लाइमेट चेन्ज पनि छ।
यदि सुनकोशी मेरिन कम्प्लिट हुन्थ्यो अहिले तराईको 8वटा जिल्लामा समस्या आउँदैन थियो। तथापि अहिले सुनकोशी मेरिन कम्प्लिट नभएको, हामीले पहिला डेभलप गरेको सिस्टमले नपुगेको र ग्राउन्ड वाटरमा पनि हामीले प्रपर डेभलपमेन्ट गर्न नसकेको कारणले गर्दाखेरि तराईमा अहिले नियमित रूपमा पर्ने जुन बर्खामा पानी पर्छ 4 महिना, त्यो नपर्दाखेरि तराईमा समस्या आयो। तराईमा उत्पादकत्व धेरै नै ह्रास हुने कन्डिसन थियो, तर लकिली 2 हप्ता अगाडि केही पानी पर्न गएकोले अहिले करिब करिब 70% प्लसमा हाम्रो अहिले रोपाइँ भएको छ र तराईमा यो किसिमको समस्या आउने आकलन गरेर यी सबै प्लान गरिए पनि तराईमा यसपालि समस्या आएकोले अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले तराईको भ्रमण यो गरेर एउटा इमर्जेन्सी कन्डिसन डिक्लेयर गरेर स्पेसल प्रोग्राम तराईमा अहिले गर्ने गरी हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब तराईमा हामीसँग एक्जिस्टिङ भइरहेका सिस्टम र त्यो ग्राउन्ड वाटरमा पनि केही अब कुनै अब ट्रान्सफर्मरको प्रब्लम आएको, कुनै इलेक्ट्रिफिकेसन नभएको, कुनै सिस्टम डेभलप नभएको, यिनीहरूलाई हामीले स्पेसल प्याकेज बनाएर यही आर्थिक वर्षमा हामीले तराईमा अरू स्पेसल प्रोग्राम लगेर कतै अब सर्फेस वाटर इरिगेसन हुने ठाउँमा पम्पिङ गरेर हालेर तराईमा एडिसनल सपोर्ट प्रोग्राम पुर्याउँदैछौँ।
नेपालमा झन्डै 100 वर्षको इतिहासभन्दा बढी नै भइसकेको सिँचाइलाई सरकारी माध्यम मार्फत नै एउटा अर्गनाइज रूपमा विकास गर्न थालेको, नेपालको अन्न भण्डारका रूपमा रहेको तराईमा बोतलले पानी साङ्केतिक रूपमा त्यो भयङ्कर ठुलो सन्देश प्रवाह गर्ने खालको एउटा चित्र छ। त्यो चित्रलाई 100 वर्षपछि पनि फर्केर हेर्दा अहिले नेपालको यो सिँचाइ नहरहरू र खाद्यान्नलाई अझ जनताको मौलिक हकका रूपमा विकास गर्नका लागि कृषियोग्य भूमिमा चाहिँ हामीले कति पुर्यायौँ, सिँचाइको अवस्था अन्य ठाउँमा के छ?
1,47,00,000 हेक्टरमध्ये हामीले चाहिँ अहिलेसम्म 35,57,000 हेक्टर चाहिँ हाम्रो कृषिभूमि हो। त्यसमा पनि हाम्रो 25,36,000 हेक्टर चाहिँ इरिगेबल सिँचाइ गर्न सकिने भूमि हो भने अहिलेसम्म हामीले विभिन्न सिस्टम डेभलप गऱ्यौँ। मैले यहाँसँग चन्द्रनहरको कुरा गरेँ। चन्द्रनहरदेखि अहिले राष्ट्रिय गौरवको रूपमा पनि हामीसँग 6वटा आयोजनाहरू छन्। त्यसमा अब बबई, त्यसपछि हाम्रो सिक्टा, रानी जमरा, यी आयोजनाहरूले सिँचाइ सुविधा पुर्याइसकेका छन्। उदाहरणको लागि सिक्टाले अहिले 22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइसकेको छ होइन। त्यसै गरी बबईले करिब करिब हाम्रो 27,300 हेक्टरमा सिँचाइ सुविधा पुर्याएको छ भने रानी जमराले 14,300मा सिँचाइ सुविधा पुर्याएको छ, राष्ट्रिय गौरवको आयोजना। अब यिनीहरूको अब हेक्टर टोटल कम्प्लिट हुँदा बढी बढ्न जान्छ भने अहिलेको अवस्थामा सिँचाइ सुविधा पुर्याएको छ। र यसैले हामीले चन्द्रनहरकोदेखि जुन सिस्टम डेभलप गऱ्यौँ र परापूर्वकालदेखि भइरहेका सिस्टमहरूलाई पनि हामीले जुन रिहेबिलिटेसन गऱ्यौँ, मर्मत सम्भार गऱ्यौँ, यी सबैको कुरा गर्दाखेरि त्यो 25,36,000 हेक्टरमध्ये हामीले गत आवासम्म 15,86,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याइसकेको छौँ। यानि कि सिँचाइ हुन योग्य भूमिको हामीले करिब करिब भनौँ न 62.5% जमिनमा हामीले सिँचाइ सुविधा पुर्याइसकेको छौँ भने अब यो वर्ष हामीले सूचकको रूपमै राखेर टार्गेट गरेको छौँ। उदाहरणको लागि यो वर्ष हामी 14,000 हेक्टर जमिनमा सतह सिँचाइ थप गर्छौँ। त्यस्तै हामी नदी नियन्त्रणको काम गर्छौँ, जग्गा उकासको काम गर्छौँ र हामीले जलस्रोत संरक्षणको काम पनि गर्छौँ भने अहिलेसम्म करिब करिब 62.5%मा पुर्याइएको छ होइन। र एभ्री इयरको हामीले टार्गेट गरेर यो आर्थिक वर्षमा मात्रै 14,000 हेक्टरमा थप गर्छौँ भने यसरी हामी प्लान वेमा गएको छौँ। र आउँदा दिनहरूमा अहिले जति पनि हाम्रा यी सिँचाइका इम्प्लिमेन्टेसनमा छन्, चाहे त्यो राष्ट्रिय गौरवको रूपमा 6वटा आयोजना हुन् या अन्य आयोजनाको रूपमा हुन्, यी आयोजनाहरूबाट हामी सिँचाइको सुविधा पुर्याउने, नदी नियन्त्रणको कार्य गर्ने, जलस्रोत संरक्षणको कार्य गर्ने र ठुला पहिरोहरूको नियन्त्रण गर्ने, यी सबै कार्यहरूलाई हामीले प्लान्ड वेमा अगाडि बढाएका छौँ।
नेपालमा पछिल्लो समय खाद्यान्नका हिसाबमा हामी आयातमा निर्भर हुने लगभग अवस्था बनिसकेका छ। आत्मनिर्भर त धेरै परको कुरा भयो र पलायनको स्थिति पनि बढ्दो छ। आम मानिसहरू जो काम गर्न सक्ने युवाहरू उनीहरू देश छोडेर विदेशमा पलायन हुने र नेपालमा चाहिँ आयातको भरमा निर्भर हुने एउटा स्थिति बन्दाखेरि ठुला जो राष्ट्रिय गौरवका आयोजना भनिएका छन् उनीहरू सबै चाहिँ कम्प्लिट हुन सकेका छैनन्, होइन? त्यसलाई इम्प्लिमेन्टेसनमा लामो समय मान्छेहरूले प्रतीक्षा गर्दा गर्दा बितिसकेको छ भने अरू प्राथमिकता प्राप्त आयोजनाहरू पनि यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। यी सबै आयोजनाहरू कहिलेसम्म अब फुल फङ्सनमा जान्छन् र यो देशले चाहिँ पूर्ण सिँचाइको अवस्था बेहोर्छ होला?
राष्ट्रिय गौरवको रूपमा लगेका ठुला आयोजनाहरू छन्, यी आयोजनाहरू आयोजनाकै रूपमा रहे, कहिले कम्प्लिट भएनन् भन्ने कुरो यो सबैतिरबाट आउने गराएको छ। उदाहरणको लागि बबै सिँचाइ आयोजनाको कुरा गरौँ, होइन। अब यो बबै सिँचाइ आयोजनाले जम्मा 36,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने हो, तर आजको डेटसम्म कुरा गर्दाखेरि करिब 27,300 हेक्टरमा सिँचाइ सुविधा पुर्याएको छ, बाँकी अरू बाँकी नै छ। अब यो बबैलाई हामीहरू यी कम्प्लिट आयोजनाहरू कम्प्लिट गर्ने गरी उदाहरणको लागि अब हामीले 3 वर्षभित्रमा बबै सिँचाइ आयोजना कम्प्लिट गर्ने गरी हामीले वर्क प्लान बनाइसकेको छौँ र त्यही अनुसार इम्प्लिमेन्टेसनमा छ। त्यही अनुरूप हामीहरू अब सिक्टा सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना लगायत यी मल्टिपर्पजको रूपमा रहेको जुन भेरी बबी र सुनकोशी मेरिन छ, यिनीहरूलाई पनि एउटा इफेक्टिभ वर्क प्लान बनाएर टाइमिङली कम्प्लिट गरेर यिनीहरूको स्पेसल्ली यिनीहरूले तराईमा सिँचाइ सुविधा पुर्याउने हो। यी आयोजनाहरूलाई अब हामीले सम्पन्न पनि गर्दै जाने र केही आयोजनाहरू जसको निर्माण कार्यमा ढिलो हुन गएको छ त्यसमा पनि एउटा इफेक्टिभ प्लान बनाएर चाँडै नै सम्पन्न गरेर पब्लिकमा सर्भिस पुर्याउने। र यहाँले कुरा गर्नुभएको स्वाभाविक हो, त्यो तराईमा उर्वरा भूमि छ, कुनै बेला हामीहरू निर्यात गर्छौँ, अहिले हामी आयातको कन्डिसनमा पुगेको छौँ, विभिन्न कारणहरू छन्। त्यसमा एउटा जनसङ्ख्या, बढ्दो जनसङ्ख्याको कुरा होला, एउटा माइग्रेसनको कुरा होला, अर्को वैदेशिक रोजगारमा गएर मेन पावरको कुरा होला, विभिन्न कारणहरू छन्। तथापि हामीले के गर्नुपर्छ भने हाम्रो कृषियोग्य भूमिमा हामीले इयर राउन्ड इरिगेसन पुर्याएर कृषिको उत्पादकत्व बढाउनुपर्छ र त्यो उत्पादकत्वबाट हामीले हामीलाई फुड सफिसियन्ट मात्रै नभएर निर्यात गरेर इन्कम जेनेरेसन पनि गर्नुपर्छ। विभिन्न कारणले गर्दाखेरि अहिले इफेक्टिभ हुन नसकेको कुरा छ। यसमा सिँचाइको सुविधा मात्रै पुगेर हुँदैन, त्यसमा इफेक्टिभ एग्रिकल्चर इनपुट पनि चाहियो। सिँचाइ त हामीले पुर्यायौँ, तर इफेक्टिभ एग्रिकल्चर इनपुट पुगेन भने त्योबाट हुने प्रडक्सनले जति उत्पादकत्व हुन्छ त्यो उत्पादकत्वले एउटा क्यास रिटर्न दिएन भने पनि कृषकहरू त्यसमा आकर्षित हुँदैनन्। इन्सुरेन्स नहुँदाखेरि कहिलेकाहीँ बाली यस्तै अब कि विभिन्न किसिमले पानी नपरेर इरिगेसन हुन नसक्दा, इफेक्टिभ एग्रिकल्चर इनपुट नभएर आउटपुट राम्रोसँग नआउँदा अथवा सबै चिज हुँदाहुँदै पनि कहिलेकाहीँ प्रडक्सनमा विभिन्न किसिमका समस्या आएर बालीको नाश भयो, मकैमा गोगा लागेन, यस्ता यस्ता किसिमका समस्याहरू आउँदाखेरि इभन इन्सुरेन्सको पनि ग्यारेन्टी कृषक लेभलमा नहुँदाखेरि कहिलेकाहीँ समस्या पर्न गएको देखिन्छ। तर बिस्तारै हामीले सिँचाइको सुविधा मात्रै नभएर इफेक्टिभ एग्रिकल्चर इनपुट र त्यसमा हामीले केही इन्सुरेन्सका पनि ग्यारेन्टीहरू गरेर एग्रिकल्चर प्रोडक्सनलाई इफेक्टिभ रूपमा अगाडि बढाउनुपर्छ।
समय बदलिँदै जाँदा पृथ्वी पनि अहिले तातिँदो अवस्थामा छ। अझ नेपाल चाहिँ त्यसको जलवायु परिवर्तनको उच्च प्रभावमा परिसकेका छ र त्यसको प्रभाव चाहिँ अब नेपालको जलस्रोतमा हिमालहरू पग्लिने क्रमदेखि हाम्रो वाटर टेबल घट्ने सम्मका कुराहरूमा देखिन थालिसकेका छ। हामी यति बेला विकास गर्दैछौँ ठुला नहरहरू, ठुला जलस्रोतका आयोजनाहरूको, तर कन्डिसन अर्कोतिर पनि मोडिँदैछ, टेक्नोलोजी अर्कोतिर जाँदैछ, होइन? अब यो ती ठाउँमा चाहिँ विभागले कसरी ट्याकल गर्छ त? अब
यो जब हामी डेभलपमेन्टलाई लिएर अहिलेको वर्तमान परिवर्तित कन्डिसनको कुरा गर्छौँ, त्यसमा हामीले यो सबै कुरालाई आकलन गरेर इफेक्टिभ रूपमा प्लान गर्नुपर्छ। उदाहरणको लागि हामी अर्थक्वेकको प्रोन जोनमा छौँ भनेर भुइँचालो आउँछ भनेर संरचना निर्माण नगरेर हुँदैन। जब संरचना निर्माण गर्छौँ त्यो लेभलसम्मको भुइँचालो आउन सक्छ भने त्यसको डिजाइन गर्नु पर्यो। यो अहिले जुन अहिले वर्तमान यो जलवायु परिवर्तनको कुरा छ, क्लाइमेटिक चेन्जेसको कुरा छ, त्यसको इम्प्याक्टहरू पनि देखिन थालिसकेको छ र केही इम्प्याक्टहरू त हामी प्रत्यक्ष रूपमा भोगी पनि रहेका छौँ। भनिन्छ कुनै बेलामा सेताम्य भएका हिमालहरू अहिले कालो हुन थालिसके, अथवा अहिले हामीसँग कुनै बेला अतिवृष्टि हुने, कुनै बेला अनावृष्टि हुने, कुनै बेला अब एक्सेसिभ क्लाउड आउटब्रस्ट हुने, त्यसको इम्प्याक्टहरू आउने गर्छ। जब तपाईँ डेभलपमेन्ट एक्टिभिटीमा एउटा सडक निर्माण गर्नुहुन्छ, सडक निर्माण गर्दा त्यसलाई स्टेबलाइज हुन केही वर्ष लाग्छ र निर्माण गर्दाखेरि पहिरोहरू आउँछ, होइन। अब विकास गर्दा केही विनाशहरू आउँछ त्यसको साइड इफेक्टको रूपमा, तर विनाशलाई न्यूनीकरण गरेर जानुपर्छ। विनाश आउँछ भनेर विकास नगर्ने भन्ने कुरो होइन। यसै सन्दर्भमा अहिले यो क्लाइमेटिक चेन्जेसले गर्दा जुन इम्प्याक्टहरू आइरहेको छ, फर इक्जाम्पल करिब भन्दाखेरि 0.5 डिग्री सेन्टिग्रेड पर डिकेडमा टेम्परेचरको चेन्ज छ। अब यसले गर्दाखेरि हामीसँग रिस्क ग्लेसियर लेक आउटब्रस्टको पनि छ। हामी अहिले हाइड्रो पावर डेभलपमेन्ट ड्यामहरूको कुरा गर्छौँ, एकातिर अर्थक्वेक छ, अर्कोतिर ग्लेसियर लेक आउटब्रस्ट छ र हाम्रो डेभलपमेन्ट एक्टिभिटीले गर्दाखेरि ल्यान्डस्लाइडहरू छ। अब sediment volume per day every day बढिरहेको छ हाम्रो रिभर सिस्टममा। यी सबै कुराहरू छ र क्लाइमेट चेन्जको इम्प्याक्टहरू पनि छ। अब हामीले गर्ने भने यी सबै इम्प्याक्टहरू आकलन एनालाइसिस गरेर रिसर्च बेस्ड डाटाबाट आएको चिजहरूलाई आकलन गरेर त्यसलाई पहिला हामीले हाम्रो प्लानिङ, डिजाइन र इम्प्लिमेन्टेसन इन्कर्पोरेट गर्नु पर्यो र तिनीहरूलाई न्यूनीकरण जाँदै हामीले एउटा कोप पनि गर्नु पर्यो, होइन। उदाहरणको लागि हामीले त्यसमा अलिकति हामी एडाप्टेसनको वेमा पनि जानु पर्यो र केही रेजिलियन्स टाइपको कन्सेप्टमा पनि हामी अगाडि बढ्नु पर्यो। यी दुईवटा कन्सेप्टले अगाडि बढ्यौँ भने आउँदा दिनहरूमा हुने यी किसिमका डिजास्टरलाई कोप गर्दै जानुपर्छ। उदाहरणको लागि अहिले जुन यो तराईमा अहिले यो जुन यो कम पानी पर्न गएर जुन प्रब्लम आयो, अहिले रिसर्च भइरहेको कुरामा अब राइसको भेराइटी पनि डिफ्रेन्ट भेराइटीहरू रिसर्च भइरहेछ र केही आउटपुट पनि आइसकेको छ। केही राइसको भेराइटिजहरूले स्ट्रेस बियर गर्न सक्ने, भनेको बेलामा भनेको मात्रा पानी परेन भने पनि त्यसले सर्टेन समयसम्म त्यो स्ट्रेस लिने, तर सर्टेन अवधिपछि पानी पऱ्यो भने त्यसलाई कोप गरेर जाने, होइन। अहिले रिसर्च भएर त्यस्ता किसिमको भेराइटिजहरू पनि आएको छन् भने हामीले अलिकति हामीलाई पनि एड्याप्ट पनि गर्दै जानुपर्छ, चाहे त्यो क्लाइमेटिक चेन्ज होस्, चाहे अरू किसिमका डिजास्टर होस्, र त्यसमा जिउन पनि सिक्नुपर्छ, त्यो वेले जानुपर्छ र प्लानिङ इम्प्लिमेन्टेसन गर्दै त्यसलाई कोप गर्दै जानुपर्छ।
आम सर्वसाधारणले सिँचाइ विभाग भनेपछि ठ्याक्कै सिँचाइको काम मात्रै गर्ने भनेर बुझ्ने, यहाँहरूले काम चाहिँ के के गर्नुहुन्छ आम सर्वसाधारणले बुझ्ने गरी अलिकति बताइदिनुहोस्।
नामैले अब यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिँचाइ विभाग हो। अब हामीले सिँचाइ त एउटा इरिगेसन त मेन कम्पोनेन्ट नै भयो, त्योदेखि बाहेक हाम्रो जलस्रोतसँग पनि हामी रिलेटेड छौँ। अब जलस्रोतसँग भन्दाखेरि जलस्रोतले धेरै कुरा रिलेट गर्छ, होइन। अहिलेको यो परिवर्तित वातावरणीय परिवर्तित कन्डिसन्सका कुराहरू आउँछ, जलस्रोत संरक्षणको कुरा आउँछ, त्यसपछि अरू विभिन्न किसिमका बाढी पहिरोका कुराहरू आउँछन्। सिँचाइदेखि बाहेक हामीहरू ठुला स्तरका पहिरोहरू र नदी नियन्त्रणका कार्यहरू र जलस्रोत संरक्षणको काम पनि गर्छौँ।
नेपालबाट स्वदेश तथा विदेशको कुनै पनि ठाउँमा छिटो, सुरक्षित र भरपर्दो रूपमा पार्सल पठाउन एनसिएम गरौँ। नेपाल can move, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरियर सेवा।
अघि हामीले तराईको कुरा गऱ्यौँ, अब तपाईँहरूको कार्यक्षेत्र हिमालदेखि पहाड हुँदै तराईसम्म छ भन्ने पनि बुझिन्छ होइन? पहाडमा ठुला पहिरोहरू जाने, हिमालमा पनि कतिपय ठाउँमा विविध खालका समस्याहरू छन् र त्यसलाई तपाईँहरूले ट्याकल गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ कसरी काम हुँदो रहेछ, कसरी काम गर्नुभएको छ?
भर्खरै मात्रै हाम्रो जलस्रोत विधेयक अब राष्ट्रिय सभामा छलफल भएर अगाडि बढेको छ। अब त्यो चाँडै नै त्यो एउटा ऐनको रूपमा आउनेछ। अहिले हामीले इन्टिग्रेटेड रूपमा प्लान गर्दा बेसिन वाइज प्लानिङको रूपमा हामीहरू गएका छौँ। बेसिन वाइज प्लानिङ गर्दाखेरि एउटा बेसिनमा डिफ्रेन्ट युज अफ वाटर हुन्छ, होइन। उदाहरणको लागि सिँचाइको लागि हुन्छ, पहिलो प्राथमिकतामा रहेको खानेपानीको लागि हुन्छ, हाइड्रो पावर सेक्टरको लागि हुन्छ, टुरिज्म सेक्टर, अरू मल्टिपर्पज रिक्रिएसनल युज डिफ्रेन्ट पर्पजलाई हुन्छ। अब हामी चाहिँ प्लान्ड वेमा बेसिन वाइज प्लानिङको कन्सेप्टमा पार्टिकुलर बेसिनमा पार्टिकुलर नोडमा कति एभाइलेबिलिटी छ, हालसम्म कन्ज्युम्सन कति भएको छ र फ्युचर हाम्रो मास्टर प्लानहरूले डिफाइन गरेको अनुरूप के कन्ज्युम्सन गरेर कसरी लानुपर्छ भन्ने कुरामा हामीहरू प्लान्ड वेमा छौँ। त्यसैमा खानेपानीको कुरा आयो, सिँचाइको कुरा आयो, अब इन्टरबेसिन वाटर ट्रान्सफरका कुरा आए, सरप्लस बेसिनबाट डिफिसिट बेसिनमा, त्यो गर्दाखेरि अब जलस्रोतको संरक्षणको पनि कुरा आयो र अप्पर एरियामा हुने अरू विभिन्न एक्टिभिटिजहरू जसले गर्दाखेरि इम्प्याक्ट जुन पर्न गएको छ त्यसका कन्सिक्वेन्सेसहरूलाई मिनिमाइज गर्ने, होइन। बढ्दो टेम्परेचर, डेभलपमेन्ट एक्टिभिटीले गर्दाखेरिका केही डिस्ट्रक्सनका एक्टिभिटिजहरू, होइन, तिनीहरूको आउने कन्सिक्वेन्सेसहरू त्यसलाई कोप गर्दै लाने कुरामा अब उदाहरणको लागि हामीसँग रिस्क ग्लेसियर लेक आउटबर्स्ट फ्लडको रिस्क पनि छ। त्यसबाट आउन सक्ने कन्सिक्वेन्सेसहरू हाम्रा विभिन्न सिस्टमहरूमा, चाहे त्यो हाइड्रो पावर सेक्टर होस्, इरिगेसन सेक्टर होस्, ड्यामहरूमा इम्प्याक्ट आउँछ।
पहाडतिर त्यो किसिमको स्ट्रक्चरली इम्प्याक्ट आउला, तराईमा गएर बाढी पहिरो र डुबानको समस्याहरू आउँछ। न्यूनीकरण कसरी गर्ने भन्ने सन्दर्भमा प्लान्ड वेमा गएको अवस्था छ। यो विभाग अलिकति मल्टिसेक्टरल पनि छ। हाम्रो यो सिँचाइ विभाग अन्तर्गत विभिन्न एक्सपर्ट्सहरू पनि हुनुहुन्छ होइन। यहाँ अब इरिगेसन इन्जिनियर हुनुहुन्छ, एग्रिकल्चर इन्जिनियर हुनुहुन्छ, जियोलोजिस्ट हुनुहुन्छ, इन्जिनियरिङ जियोलोजिस्ट हुनुहुन्छ, हाइड्रो पावर सेक्टरका साथीहरू हुनुहुन्छ र मल्टिसेक्टरल छ। यो मल्टिसेक्टरलमा अब एक्सपर्टिजम हाम्रो यो पहिरो, ठुला स्तरका पहिरोहरूको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, जलस्रोतको संरक्षण गर्ने र विभिन्न स्केलहरूका संरचनाहरू निर्माण गर्ने, सिँचाइ, सिँचाइको अलावा जलस्रोत संरक्षण, नदी नियन्त्रण लगायतका कार्यहरू गर्ने हामीसँग यो मल्टिसेक्टरल एक्टिभिटी भएको विभाग हो। त्यही अनुरूप हामीले कार्य गरिरहेछौँ। यहाँलाई मैले अघि नै पनि भने, हामीहरू सिँचाइको त एउटा छँदैछ, त्योदेखि बाहेक अहिले हामी मल्टिपर्पज प्रोजेक्टबाट हामीहरूले पावर पनि जेनेरेसन सुरु भएको छ। रानी जमरा कुलरियाबाट हामीले 4.7 मेगावाट पावर जेनेरेट गरिसक्यौँ। अब हाम्रो भेरी बबई र सुनकोशी मेरिन डाइभर्सनबाट पावर फेरि जेनेरेट हुनेछ र हाम्रो पावर जेनेरेटको अलावा यसले हामीलाई जलस्रोतलाई पनि संरक्षण गर्ने, पहिलो प्राथमिकतामा रहेको यस्ता मल्टिपर्पज प्रोजेक्टबाट खानेपानीलाई पनि सपोर्ट गर्नुपर्छ भनेर खानेपानीलाई पनि पानीको सुविधा उपलब्ध गराउने गरी मल्टिपर्पज प्रोजेक्टबाट एमओयु भएको छ, खानेपानी भयो। त्यसपछि यस्ता आयोजनाहरूले टुरिज्म सेक्टरमा कायापलट गर्छ एउटा ड्याम क्षेत्रमा र यसले अरू विभिन्न एक्टिभिटीहरू पनि ल्याउँछ र यसरी हामीले मल्टिसेक्टरल वेबाट डेभलपमेन्टका एक्टिभिटी गरिरहेछौँ।
एउटा विभाग मार्फत तपाईँले यहाँ रिसर्चको काम पनि हुन्छ, सरकारलाई सुझाव पनि दिनुहुन्छ, ऐन कस्तो बनाउने, नीति कस्तो बनाउने, आगामी कार्यक्रम र कार्यदिशा के बनाउने भन्ने कुरा पनि यहाँहरूले सरकारलाई सजेस्ट गर्नुहुन्छ, मन्त्रालयलाई। झन्डै 6वटा राष्ट्रिय गौरवका आयोजना तपाईँहरूको थाप्लोमा छ, अन्य प्राथमिकता प्राप्त आयोजनाहरू पनि तपाईँले नै हेरिरहनु भएको छ र पहिरो रोकथाम र जलस्रोत संरक्षण लगायतका अझ महत्त्वपूर्ण काम, यति धेरै कामहरू गर्दाखेरि तपाईँहरूलाई पर्याप्त बजेट छ कि छैन? यति धेरै आयोजनाहरूलाई कसरी ट्याकल गर्ने भन्ने कहीँ तपाईँहरूमा कन्फ्युजन भएर यी राष्ट्रिय गौरवका आयोजनाहरूलाई समयमा आम जनताले भने जस्तो पुरा हुन नसकेका अवस्था त होइन?
हाम्रो यो नहर विभागको रूपमा 2009 सालमा डेभलप भएको यो संस्था हो र 2045 सालमा फेरि पुनः गएर सिँचाइ विभागको रूपमा नामाकरण भयो भने हाम्रो आफ्टर this constitution आइसकेपछि चाहिँ 2075 सालमा चाहिँ दुईटा विभागहरू मर्ज भएर जलस्रोत तथा सिँचाइ विभाग भएको हो। हामीसँग यो 2009 सालदेखि पहिला चिफ इन्जिनियरको रूपमा यहाँको महानिर्देशकको अवस्थादेखि अहिले महानिर्देशक हुँदै यो संस्था अलिकति वेल डेभलप छ। यसका विभिन्न महाशाखाहरू छन् होइन, 5वटा महाशाखा मार्फत मल्टिसेक्टरल छ र सबै किसिमको हामीसँग टेक्निकल स्ट्रेन्थ पनि छ र हामीसँग एउटा इन्स्टिच्युट छ, हामी अध्ययन अनुसन्धानहरू पनि गर्छौँ। त्यो गरेर यो अलिकति इन्स्टिट्युसन डिफ्रेन्ट वेले डेभलप भएको छ र हामीले अहिलेसम्म प्लान गरेका वर्क एक्टिभिटी अथवा हाम्रा अग्रजहरूले गरेका प्लान वर्क एक्टिभिटी र इरिगेसन मास्टर प्लानका कन्सेप्ट अनुरूप इम्प्लिमेन्टेसनमा हामीहरू गइरहेको अवस्था हो। अब यसमा केही पोलिसीगत रूपमा केही समस्याहरू छन्, तिनीहरू परिमार्जन पनि हुँदैछन्। अब जलस्रोत विधेयक नै अब ऐनको रूपमा आउँदैछ। हाम्रा विभिन्न किसिमका नीतिहरू हामीले अपडेट गरिसकेका छौँ होइन, सिँचाइ नीतिकै कुरा गरौँ होइन, अपडेट गरिसकेका छौँ र हामीले प्र्याक्टिकली यो लामो दौरानमा आउँदाखेरि नीतिगत रूपमा के के समस्याहरू भए, त्यसका नर्म्सहरू कसरी बनाउने होइन, कति कसरी परिमार्जन गर्ने, भर्खरै हामीले नर्म्सहरू पनि अपडेट गरेका छौँ। हामीले समय सापेक्ष अपडेट पनि गरिरहेका छौँ, हामीलाई परिमार्जन पनि गरिरहेछौँ र हाम्रो सबै किसिमको क्यापासिटी डेभलपमेन्टको एक्टिभिटीलाई पनि प्यारलली लगिरहेछौँ र त्यसै अवधारणा अनुरूप हाम्रो ओभरअल कन्ट्रीको इरिगेसन मास्टर प्लान अनुरूप हामी इम्प्लिमेन्टेसन मोडालिटीमा छौँ। मैले अघि तपाईँलाई मल्टिपर्पज प्रोजेक्टसँग तराईसँग पनि जोडेँ। अब फ्युचरमा गएर यी सबै इफेक्टिभली इम्प्लिमेन्ट हुँदा सिँचाइ मात्रै नभएर हाम्रो यो नदी नियन्त्रण, पहिरो नियन्त्रण, त्यसपछि जलस्रोतको संरक्षण र व्यवस्थापनको कार्यहरू पनि इफेक्टिभ रूपमा हुन्छ। एकैचोटि आकलन गरेर सबै मल्टिपर्पज प्रोजेक्ट एकैचोटि कम्प्लिट गरौँ भन्दा त्यहाँ बजेटको कन्स्ट्रेन्ट हुनसक्छ। त्यसैले हाम्रो फेज वाइज इम्प्लिमेन्टेसनमा छ। त्यसैले अहिले यहाँलाई थाहा छ हामीहरूले स्रोत सुनिश्चितता लिनुपर्ने हुन्छ र स्रोत सुनिश्चितता एउटा कुनै विभाग पार्टिकुलर सेक्टरले सबै प्रोजेक्ट एकैचोटि इम्प्लिमेन्टेसन गर्ने गरी स्रोत सुनिश्चितता पाउने अवस्था हुँदैन, किन राज्यको इन्कम एउटा लिमिटेसन हुन्छ। त्यो इन्कमबाट सबै क्षेत्रमा वर्कहरू र कार्यहरूको प्राथमिकीकरण गरेर डिस्ट्रिब्युसन गर्नुपर्छ। जस्तो प्राथमिकीकरणमा रहेको पहिलो कुरो खानेपानी प्रोभाइड गर्नु पर्यो। खानेपानीको निड हुँदाहुँदै इरिगेसन त्यसपछि सेकेन्डमा आउला होइन, त्यसपछि पावर सेक्टरको कुरा आउला। यसरी गभर्मेन्टले पनि विभिन्न अब यो सोह्रौँ योजना अहिले इम्प्लिमेन्टेसनमा छ, सोह्रौँ पञ्चवर्षीय योजना होइन, 5 वर्षको इम्प्लिमेन्टेसन प्लान मोडालिटी खाका छ, त्यसका सूचकहरू छन्, ती अनुसार इम्प्लिमेन्टेसन मोडालिटीमा छ र गभर्मेन्टले ती अनुरूप ती सूचकहरूको आधारमा इम्प्लिमेन्ट गर्ने गरी तिनीहरूको खरिद गुरु योजना स्वीकृतिको कुरा गरौँ, चाहे त्यसको स्रोत सुनिश्चितताको कुरा गरौँ, र राष्ट्रिय योजना आयोग मार्फत अर्थ मन्त्रालयले त्यही किसिमले बजेट प्लानिङ गरेको छ। र इरिगेसन सेक्टरमा हामीले अहिले जुन यो अघि यहाँले कुरा उठाउनु भयो राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवको आयोजनामा सुरुको फेजमा बजेट एलोकेसन आर्थिक वर्षमा जुन एलोकेट गरिन्छ कमी भए पनि निर्माण कार्य हामीले त्यो आर्थिक वर्षभित्रमा एचिभ गरेको खण्डमा बजेट चाहिँ थप बजेट आएको छ, थप बजेटको अभाव भएको छैन राष्ट्रिय गौरवको सन्दर्भमा। अन्य आयोजनाहरूको सन्दर्भमा कहिलेकाहीँ बजेटको अभाव हुनसक्छ, तर त्यो पनि अहिले बजेटको अभाव त्यसरी नभएर अहिले त खरिद गुरु योजना स्वीकृत गर्ने र त्यसको स्रोत सुनिश्चितता लिएर मात्रै गरिने हुँदा अब प्लान्ड वेमा गइसकेको अवस्था छ।
तराई क्षेत्रमा तटबन्धका कामहरू पनि गर्नुभएको छ र त्यहाँ पहिरो नजाने भएको हिसाबमा तपाईँहरूले तटबन्धमा जोड दिनुभएको पनि होला।
हो, एक्ज्याक्टली।
तर देशैभर खानेपानीका मुहान चाहिँ अब सुक्दैछन्, जलवायु परिवर्तनले खानेपानीलाई पनि ह्याम्पर गर्दैछ भन्ने एउटा जनतामा त्यो परि पनि सकेको छ। यद्यपि सिँचाइ विभाग अलिक ठुलो मात्रामा वाटर टेबल कति छ, कहाँबाट कसरी चाहिँ यसको व्यवस्थापन हुनसक्छ भनेर त्यसको गहिरो रिसर्च अध्ययन अनुसन्धानमा पनि लागिराखेका हुँदाखेरि के छ, हामी कहाँ पुग्दैछौँ, अबको 10 वर्षमा कस्तो देख्नुहुन्छ?
तराईमा हामीसँग पोटेन्सियल ग्राउन्ड वाटरको छ होइन। अब त्यो ग्राउन्ड वाटरको हामीसँग जति क्यापासिटी छ त्यसको एनालाइसिस गरेर त्यसको एक्सट्र्याक्सन पनि ब्यालेन्स गरेर गर्नुपर्छ। ओभर एक्सट्र्याक्सन भयो भने पनि ग्राउन्ड वाटरको डिप्लिसन र त्यसका अरू विभिन्न किसिमका कन्सिक्वेन्सेसहरू आउँछन्। धेरै क्षेत्रमा हाम्रो अहिलेसम्म अध्ययन भएको छन्, अनुसन्धान भएको छन्, केही अरू गर्न बाँकी छन्। यी सबै गरेर ओभरअल तराईमा ग्राउन्ड वाटरको क्यापासिटी कति छ र ग्राउन्ड वाटरको क्यापासिटीलाई हामीले ह्रास हुन नदिनको लागि त्यसलाई पुनर्भरण होइन, हामीले रिचार्ज कति गर्ने भन्ने कुरा पनि एउटा एनालाइसिस भएको छ र फर्दर स्टडीको फेजमा छ। यहाँलाई अघि मैले इन्टरबेसिन वाटर ट्रान्सफरको कुरा गरेँ। सरप्लस बेसिनबाट डिफिसिट बेसिनमा जाँदा उदाहरणको लागि सुनकोशी मेरिन डाइभर्सनबाट कोशीको पानी बागमतीमा जाँदाखेरि त्यसले तराईको 5वटा जिल्ला जुन 1,22,000 हेक्टर यानि कि 1,80,000 बिघामा इयर राउन्ड इरिगेसन गर्छ, सिँचाइ गरेपछि त त्यसले त ग्राउन्ड वाटर रिचार्ज गर्छ, त्यसले वाटर टेबललाई पनि ब्यालेन्स गर्छ होइन। यसरी यो प्लान्ड वेमा छ तराईको समस्यालाई समाधान गर्नको लागि। अब तराईमा अर्को समस्या भनेको खानेपानीको हो। अहिले ग्राउन्ड वाटरको प्रब्लम, स्यालो ट्युबवेलको पानी प्यालेटेबल छैन होइन, त्यसमा विभिन्न किसिमका मिनरल्सहरू इभन आर्सेनिकका प्रब्लम्सहरू पनि छन्। डिप ट्युबवेलबाट गरिएका केही वाटर सप्लाईमा पनि अहिले प्रब्लम आइरहेछन्। केही डिप ट्युबवेलहरू पनि अब ग्राउन्ड वाटरको टेबल डाउनिङ भएको कारणले गर्दा त्यसमा पनि प्रब्लम आएका छन्। ओभरअल हामीले तराईमा वाटर सप्लाईको खानेपानीको समस्या पनि समाधान गर्नुपर्छ। त्यसै कारणले अहिले हामीले जुन यो मल्टिपर्पज प्रोजेक्टको कुरा गरेका छौँ त्यसमा हामीले अहिले खानेपानीसँग मन्त्रालय स्तरमा एमओयु भएको छ। खानेपानी प्राथमिकतामा रहेकोमा यी मल्टिपर्पज खानेपानी तराईको लागि पनि दिने र यस्ताले सिँचाइ गर्दाखेरि त्यसले रिचार्ज गर्छ, त्यसले पनि ग्राउन्ड वाटर टेबल अप गर्छ। यसरी तराईको खानेपानीको प्रब्लम स्लोली एउटा प्लान्ड वेमा समाधान गर्ने छ। तराईमा रहेको अर्को समस्या, जति पनि अपस्ट्रिममा एक्टिभिटी हुन्छ त्यसको कन्सिक्वेन्सेस डाउन स्ट्रिममा जान्छ। हामीले पहाडी क्षेत्रमा एउटा सडक निर्माण गऱ्यौँ, सडक निर्माण गर्ने क्रममा त्यसले केही वन जङ्गलको क्षति गर्यो, त्यहाँ केही पहिरोहरू आउँछ, विकासले अलिअलि विनाश ल्याउँछ, त्यसको कन्सिक्वेन्सेस कहाँ जान्छ भने डाउन स्ट्रिममा जान्छ होइन। अब यो डाउन स्ट्रिमको इम्प्याक्टको कुरा गर्ने, अपस्ट्रिमबाट डाउन स्ट्रिम हुँदै यो गङ्गेज भएर बे अफ बेङ्गलसम्म पुग्छ। 354 metric ton billion tons of sediment per इयरको load छ। त्यो सबै अपस्ट्रिम एरियाको एक्टिभिटीले त्यो सेडिमेन्ट लोड, हामीसँग फ्रेजाइल माउन्टेन छ, यङ माउन्टेन छ, अलिकति हाम्रो टरेनहरू अलिकति डिफ्रेन्ट छ, हाई स्लोप छ, यी सबैले गर्दाखेरि सेडिमेन्ट लोड पनि रिभर सिस्टममा बढी छ र त्यो सेडिमेन्ट लोड पनि बढी छ र फ्लडको भोल्युम पनि डिफ्रेन्ट वेबाट हुँदा अब कहिलेकाहीँ डिफ्रेन्ट वेले पानी पर्छ। उदाहरणको लागि गत असोज 11 र 12 गते हाम्रो यो टिका भैरवदेखि रोसीको क्षेत्रमा जुन एउटा एक किसिमको क्लाउड आउटबर्स्ट नै जस्तो भयो, त्यसले गर्दाखेरि झन्डै रोसी नै कोसीको फर्ममा भयो। त्यसले यत्रो बिपी हाइवे लगायत तल यत्रो डिजास्टर गर्यो। रामेछापमा भएको सिन्धुली रामेछाप जोड्ने ब्रिज नै त्यसले कोल्याप्स गरिदियो होइन।
कोल्याप्स गर्यो।
भने यी सबै कन्सिक्वेन्सेसको इम्प्याक्ट अल्टिमेटली कहाँ जान्छ? तराईमा जान्छ। तराई हुँदै गङ्गेजमा जाला, बे अफ बेङ्गलमा पुग्ला होइन। तराईमा यो किसिमको समस्या छ। अब तराईमा यो किसिमको समस्यालाई, डुबानको समस्यालाई समाधान गर्न, कटानको समस्यालाई समाधान गर्नको लागि पनि हामीले एभ्री इयर प्लान्ड वेमा हामीले अब तटबन्धनको काम, जग्गा उकासको कार्यहरू गरिरहेको छौँ।
सिँचाइ विभागमा धेरै खालका जनशक्तिहरूले काम पनि गरिरहेका कुरा यहाँले बताउनु भयो। जियोलोजिस्टदेखि होइन सिभिलदेखि लिएर अनेक खालका इन्जिनियरिङहरूको यहाँ उपस्थिति रहन्छ र त्यो आवश्यकता छ। र विश्वमा चाहिँ यो गेम चेन्जर आयोजनाहरू ठुलो ठुलो प्रोजेक्टहरू हुँदैछन्, उनीहरूले त्यसबाट चाहिँ अझ आफ्नो राष्ट्रलाई समृद्धिका लागि पहल गर्दैछन् भने हाम्रा इन्जिनियरहरू विदेश पलायनको अवस्था छ। अहिले सिँचाइ विभागमा यहाँहरूले कस्तो फेस गर्दै हुनुहुन्छ जनशक्तिको, इन्जिनियर सोसाइटीको अवस्था चाहिँ र यो जनसमुदायको भूमिका चाहिँ यहाँले चाहिँ कस्तो देखिरहनु भएको छ?
साथीभाइहरू विदेशमा गएर डिफ्रेन्ट संस्थाहरूमा काम गरेको, इभन इन्जिनियरिङ सेक्टरको कुरा गरौँ, अरू नन टेक्निकल सेक्टरकै पनि कुरा गरौँ होइन, प्रशासनिक सेक्टर, आर्थिक प्रशासन सेक्टर, सबै सेक्टरको साथीभाइहरू केही विदेशिनु भएको, बाहिर गएर सर्भिस प्रोभाइड गरिरहनु भएको, कन्ट्रीमा नभइरहेको कुरा यहाँले गर्नुभयो। अब त्यो देखिन्छ, सुनिन्छ, देखिएको पनि हो। तथापि अब अहिले हाम्रो अलिकति डेभलपमेन्टको एक्टिभिटिज र मोडालिटी फरक हुँदै गइरहेको अवस्था छ। उदाहरणको लागि हाम्रो विभागले पहिला सानातिना स्केलका गर्थ्यो भने अहिले हाम्रो यो मापदण्ड निर्धारण भएको छ। विभिन्न हामीसँग 3 स्टेजको गभर्मेन्ट छ होइन, सेन्ट्रल लेभल छ, प्रोभिन्स छ, लोकल लेभल छ। कुन लेभलले कुन स्केलको गर्ने होइन। उदाहरणको लागि अब 5000 हेक्टरभन्दा ठुलो सिँचाइको क्षेत्रमा भयो भने सेन्ट्रल लेभलबाट गर्ने होइन, त्यस्तै लोकल लेभलबाट कति गर्ने, प्रोभिन्सियल लेभलबाट कति गर्ने छ। तटबन्धनको काम 10 किलोमिटरसम्म दुवैतर्फको भयो भने सेन्ट्रल लेभलबाट गर्ने, त्योभन्दा तल प्रादेशिक र स्थानीयमा जान्छ। अब पहिरो ठुलो नियन्त्रणको काम 200 मिटर बाई 100 मिटर भन्दा यानि कि 20,000 वर्ग मिटरभन्दा ठुलो भयो भने सेन्ट्रल लेभलबाट गर्ने, अरू प्रोभिन्सियल अनि लोकल लेभल गर्ने छ। अब यो सेन्ट्रल लेभलको मात्रै कुरा नभएर प्रोभिन्सियल लेभलबाट पनि अलिकति डिफ्रेन्ट स्केलका प्रोजेक्टहरू अहिले different way of modality of इम्प्लिमेन्टेसनमा छन्। त्यो इरिगेसन सेक्टर मात्रै नभएर सडकको क्षेत्रमा त्यस्तै छ, हाइड्रो पावर सेक्टर त्यस्तै छ। हाइड्रो पावर अहिले हामीले 364 किलोमिटरभन्दा बढी टनेलिङको काम भइसकेको अवस्था छ। अब एडभान्स टेक्नोलोजी टिबिएमबाट टनेलिङको कार्यहरू भइरहेछ। अब रोडकै कुरा गर्दाखेरि हामीलाई फास्ट ट्र्याकले अब काठमाडौँ जोड्नलाई फास्ट ट्र्याक त ठुलो रूपमा एउटा राष्ट्रिय गौरवको आयोजना, रूपान्तरकारी आयोजनाको रूपमा इम्प्लिमेन्टेसन डेभलपमेन्ट एक्टिभिटी छ र यहाँ भएको डेभलपमेन्ट एक्टिभिटीलाई मेन पावरहरू हामीलाई चाहिन्छ र त्यो मेन पावरहरू नेपालमा जुन प्रडक्ट भएको छन्, जुनैसुकै सेक्टर, इन्जिनियरिङ सेक्टरको मात्रै कुरा नगरेर म्यानेजमेन्ट सेक्टरको कुरा गरौँ, मेडिकल सेक्टरको कुरा गरौँ, जुनैसुकै सेक्टरबाट पनि यहाँबाट डेभलप भएको मेन पावरहरू कन्ट्रीमा त क्यापेबल छन् नै, सर्भिस प्रोभाइड गरिरहेछन्। उदाहरणको लागि अब लोकसेवाबाट माग भएको सबै फुलफिल छ। सिँचाइमा भर्खरै मात्रै पनि इन्जिनियर्सहरूको हामीले होइन गत वर्ष मात्रै इन्जिनियर्सहरू लोकसेवाबाट माग भएर पदस्थापन भएका छन्। हाम्रो क्यापासिटी अनुसार चाहिएको माग भएको क्यापासिटी लोकसेवा मार्फत पदपूर्ति भइरहेका छन्, तर त्यो पदपूर्तिको सङ्ख्या यथेष्ट रूपमा जति प्रडक्ट हुन्छ त्यति कन्ज्युम हुन नसकेको अवस्थामा मान्छेले अल्टरनेट प्लानिङ गर्ने हो।
पदपूर्ति भएकै छ
र अहिले पनि लाग्छ यदि हामीले सबै सेक्टरमा डेभलपमेन्ट एक्टिभिटीहरू गरेर यहाँ भएको मेन पावरलाई हामीले जब क्रिएसन गर्न सक्यौँ भने फर्स्ट प्रिफरेन्स आफ्नै होम कन्ट्रीमा गएर सर्भ गर्ने रहेको छ। त्यो हामीले देखि पनि रहेछौँ। लोकसेवामा कति सङ्ख्या एप्लिकेन्ट भयो भन्दा पनि हुन्छ, तर जति प्रडक्ट हुन्छ त्यसको कन्ज्युम्सन नहुँदाखेरि गभर्मेन्ट सेक्टर, प्राइभेट सेक्टर, अरू डिफ्रेन्ट सेक्टर अथवा सेल्फ बिजनेस सेक्टरमा नहुँदा अब मान्छेहरू, केही मानिसहरू अब जबको सर्चमा, अब यो ग्लोबलाइजेसन भएको छ, त्यसमा विदेशिनु भएको छ, तर विदेशमा रहनुभएका हाम्रो साथीभाइले पनि जहाँ हुनुहुन्छ, जुनै सेक्टरमा हुन्छ, they are doing really excellent work, recognize हुनुहुन्छ होइन। अब बिस्तारै हामीले डेभलपमेन्टका एक्टिभिटीहरूलाई बढाएर हाम्रो यहीँ हामीसँग यहाँबाट भएको प्रडक्टहरूलाई यहीँ कन्ज्युम्सन हुने इन्भाइरोमेन्ट बनाउँदै जानुपर्दछ र जुन बन्दै पनि गइरहेको अवस्था छ।
विभागको अवस्थाको कार्यप्रगतिको स्थिति के छ र यो वर्ष चाहिँ हामी के के गर्छौँ? किनभने आर्थिक वर्षको पहिलो महिना समाप्त भएर हामी दोस्रो महिनामा छौँ भनेपछि अहिले चाहिँ प्लानिङ बनिराखेकादेखि योजना इम्प्लिमेन्टेसन विविध कुराहरूमा चाहिँ अबको स्ट्राटेजीको यो एक वर्षमा चाहिँ के हुन्छ?
विभागले अब डिफ्रेन्ट सेक्टरबाट प्रोजेक्ट इम्प्लिमेन्ट गरिरहेछ। उदाहरणको लागि हामीसँग 6वटा राष्ट्रिय गौरवका आयोजनाहरू डिफ्रेन्ट मोड अफ इम्प्लिमेन्टेसनमा छन्। हालै मात्रै हामीले ONM गरेर कार्यालयहरूलाई व्यवस्थापन गर्ने गरी सिँचाइ तथा जलस्रोत आयोजनाहरू हामीले 20वटा कार्यालयहरू हामीले विभिन्न ठाउँमा रिसेटल गरेका छौँ ONMबाट। त्यो 20वटा कार्यालय भयो। त्योदेखि बाहेक हामीसँग अब डेभलप भइरहेका सिँचाइ सिस्टमहरूलाई व्यवस्थापन गर्ने व्यवस्थापन आयोजनाहरू छन्, ग्राउन्ड वाटरका कार्यालयहरू छन् र 19वटा अरू विभिन्न किसिमका आयोजनाहरू छन्। यी डिफ्रेन्ट मार्फत मेची टु महाकाली, तराई, मधेस, पहाड, इभन हिमाली क्षेत्रहरूमा पनि हामीले डिफ्रेन्ट किसिमका एक्टिभिटिजहरू, चाहे त्यो इरिगेसन सेक्टर डेभलपमेन्टको कुरा होस् या रिहेबिलिटेसनको कुरा होस्, नदी नियन्त्रण, पहिरो संरक्षण, पहिरो नियन्त्रण र जलस्रोत संरक्षण, यी सबै सेक्टरमा हामीले सबैतिर वर्क एक्टिभिटीहरू गरिरहेछौँ। बजेट अब गत आभाभन्दा यो आभामा करिब 2 अरब रुपियाँ अर्को थप हुन आएको छ। गत आभामा करिब 33 अरब रुपियाँ भएकोमा गत आभामा हामीले 81 भौतिक प्रगति हासिल गरेका छौँ। विभिन्न कारणहरूले गर्दा 100% एचिभ गर्न खोज्दा खोज्दै पनि भइ नरहेको अवस्था छ। गत सालमा पनि केही प्याचेजहरूमा भएका फ्लड डिजास्टरहरूदेखि लिएर विभिन्न प्रब्लमहरू थिए, त्यसले गर्दा एचिभ गर्न सकेनौँ भने यो वर्ष पनि हामीसँग 35 अरब 83 करोड रुपियाँ बजेट एलोकेट भएको छ। हामीले समयमै सबै प्रोग्राम्सहरू नयाँ कार्यालय जुनहरू ओएनएमबाट आएको छन् त्यसलाई अब स्थापना गर्नेदेखि लिएर आर्थिक वर्षको यो सुरुवातबाटै हामीहरूले इफेक्टिभ रूपमा इम्प्लिमेन्ट गर्ने गरी एउटा वर्किङ मोडालिटी बनाएको छौँ। त्यही अनुरूप बजेट पनि एलोकेट भएको छ। हाम्रो गुरु योजनाहरू पनि स्वीकृत भएका छन्, सूचना कति भएका छन्, कति हुने क्रममा छन् र यी सबैलाई प्लान्ड वेमा इफेक्टिभ रूपमा इम्प्लिमेन्ट गरेर यो आर्थिक वर्षमा एलोकेट भएको बजेट हामीले समयमा नै सो कार्यहरू एचिभ गर्ने। उदाहरणको लागि अघि मैले यहाँलाई भने हामीले सिँचाइमा यो वर्ष 14,000 हेक्टर थप जमिनमा सिँचाइ सुविधा पुर्याउनु छ। हामीले सञ्चालनमा रहेका, मर्मत सम्भारमा भएका, व्यवस्थापन गरिरहेका आयोजना त छँदैछन्, तर हामीले नयाँ चाहिँ 14,000 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुर्याउनु छ। 63 किलोमिटर मिनिमम तटबन्धन बनाउनु छ, 270 हेक्टर जमिन उकास गर्नु छ, विभिन्न किसिमका पहिरो नियन्त्रण गर्नु छ, जलस्रोत संरक्षणको कार्य गर्नु छ। सबै टार्गेटेड रूपमा छन्, सूचकको रूपमा रहेका छन् र केही माइलस्टोनको रूपमा पनि रहेका छन्। त्यसलाई एचिभ गर्ने गरी इफेक्टिभ रूपमा प्लान वेमा हामीहरू अगाडि बढेका छौँ। नर्मल्ली आजसम्मको डेटमा साधारणतः सिँचाइ जलस्रोत तथा सिँचाइ विभागबाट इम्प्लिमेन्ट भएको प्रोग्राम्सहरू इयरली एलोकेटेड भएको बजेटहरू मोर देन 80% प्रोग्रेस हुने गर्छ। गत पनि 81% थियो। अब यो आर्थिक वर्षमा समयमै इफेक्टिभली इम्प्लिमेन्ट गरेर त्योभन्दा बढी 100% अथवा केही कार्यहरू इफेक्टिभ रूपमा गरेर मोर देन 100% थप बजेट ल्याएर पनि 100 हुन्छ, तथापि त्यसरी गर्ने गरी प्लान्ड वेमा अहिले हामी परिचालित भएको अवस्था छ।
मैले सोध्न छुटाएका सरले केही भन्नै पर्ने कुराहरू, जस्तो आम सर्वसाधारणले पनि यो क्षेत्रप्रति राखेका अपेक्षा र यहाँहरूको तर्फबाट आम सर्वसाधारणलाई के भन्नु छ?
स्वाभाविक रूपमा अब सबै सेक्टरमा अब पब्लिकको एक्सपेक्टेसन होइन, अब यो जलस्रोत तथा सिँचाइ होइन को सेक्टरमा एक्सपेक्टेसन एकदमै हाई हुन्छ। पब्लिकले सर्भिस डेलिभरी खोज्छ होइन, इमिडिएट सर्भिस डेलिभरी भएन भने त्यसबाट आउटपुट आउँदैन। त्यसले पब्लिकको डेली लाइफदेखि लिएर उनीहरूको इकोनोमिक कन्डिसन, आर्थिक अवस्थामा धेरै नै ठुलो इम्प्याक्ट आउँछ। उदाहरणको लागि यसपालि तराईमा जुन अहिलेसम्मको औसत करिब 51-52% पानी पर्यो र रोपाइको समयमा इफेक्टिभ पानी नपर्दाखेरि यसपालि जुन यो प्रडक्सनमा ह्रास आउँछ त्यसले पब्लिकको लेभलमा ठुलो इम्प्याक्ट आउँछ। उदाहरणको लागि कोही त्यहाँ तराईमा रहने हुनेहरू कोही एक दुई कट्ठा जमिनमा आफूले सिँचाइ गरेर अथवा बाली लगाएर जीविकोपार्जन गर्नुपर्ने छ भने कसैको त एक दुई कट्ठा जमिन पनि नरहेको अवस्था छ। अरूकोमा गरेर अदिया गरेर डिफ्रेन्ट वेबाट उहाँहरू जीविकोपार्जन गर्नुपर्छ। त्यस्तो अवस्थामा भनेको समयमा सिँचाइको सुविधा, भनेको समयमा एग्रिकल्चरका इनपुटहरू इफेक्टिभली पुगेन भने पब्लिकमा ठुलो इम्प्याक्ट आउँछ। अथवा यो बाढी पहिरोको सिजनमा अब केही पब्लिकहरू विभिन्न क्षेत्रमा बस्नुहुन्छ, कोही तटीय क्षेत्रमै हुनुहोला, समयमै हामीले तटबन्धनका कार्य, जग्गा पब्लिकका लस भएका जग्गाहरू उकासको कार्य गर्न सकेनौँ भने पब्लिकलाई ठुलो इम्प्याक्टहरू आउँछ। केही पब्लिकहरू त नर्मल रेनफलमा पनि तटीय क्षेत्रहरूमा हुनुहुन्छ, उहाँहरूलाई काइन्ड अफ साइकोलोजिकल इम्प्याक्ट छ। ओहो कतिखेर बाढी आउने हो, कतिखेर हामीलाई बगाउने हो, कतिखेर हामी वासै हुने हो, अथवा मेरो खेतबारी काट्ने हो भन्ने कुरो पब्लिकमा साइकोलोजिकल इम्प्याक्ट समेत छ। र यसको सम्पूर्ण कुराको एड्रेस ओभरअल यो विभाग नेपाल सरकारले गर्नुपर्छ। सिँचाइ पहिलो प्राथमिकतामा छ, यो सेक्टरबाट खाद्यान्नको हिसाबले खानेपानी आफ्नै ठाउँमा छ र त्यसपछि अब अरू पब्लिकको जन र धनको सुरक्षा गर्ने, सामाजिक सुरक्षा प्रदान गर्ने कुराहरू, तटबन्धनको कार्य, पहिरो नियन्त्रणको कार्य अथवा रिभरमा सेडिमेन्टको लोड जुन डिस्चार्ज भएर त्यसलाई मिनिमाइज गरेर होइन, त्यो भोल्युमलाई घटाएर त्यो गर्नुपर्ने दायित्व विभागमा छ। पब्लिकको एक्सपेक्टेसन हाई हुनु स्वाभाविक हो, पब्लिकको एक्सपेक्टेसन अनुसार बजेटको पनि कन्सटेन्ट हुनु त्यो स्वाभाविकै हो। तर जति एलोकेटेड बजेट छ त्यसैलाई अप्टिमाइज गरेर पब्लिकलाई पहिला खाद्य सुरक्षाको कुरा हो। अल्टिमेटली खाद्य सुरक्षा भएपछि सबै समुन्नत हुन्छन् होइन, सबै इकोनोमिक कन्डिसन नै चेन्ज हुन्छ र त्यसपछि अरू किसिमका इम्प्याक्ट यो विभिन्न जलस्रोतको संरक्षण गर्दै र जलस्रोत र अरू किसिमको डेभलपमेन्ट एक्टिभिटीले जुन किसिमका यो वाटर इन्ड्युस डिजास्टर्सहरू हुन्छन् त्यो डिजास्टर्सलाई न्यूनीकरण गर्दै पब्लिक लेभललाई एउटा खाद्यान्नको सुरक्षा र अर्को सेक्योर्ड बनाउनु पर्ने अहिलेको आवश्यकता हो।
समय दिनुभयो, धन्यवाद।
Thank you very much.
मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण आवश्यकताका रूपमा रहेको खाद्यान्न र त्यसको सम्प्रभुता, जो राज्यको संविधानले नै ग्यारेन्टी गरेको विषय हो, त्यसैको संरक्षणका लागि र नेपालको कृषि अझ सुदृढ, सङ्गठित र व्यवस्थित बनाउनका लागि काम गरिरहेको जलस्रोत तथा सिँचाइ विभागका महानिर्देशक मित्र बरालसँग हामीले कुराकानी गरौँ। आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रमको समग्र टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।